हामीले विगतको केही समयदेखि यो तेस्रो भाग हो, यहाँसम्म आइपुग्दाखेरि क्रुसको अथवा ख्रीष्टको क्रुस, the cross of Christ भन्ने यो थिम विभिन्न खण्डबाट विभिन्न व्यक्तिहरूबाट तपाईँले क्रुसलाई, विशेष गरी क्रुसको अर्थ के हो, क्रुसको मिनिङ, त्यसको सम्बन्धमा चाहिँ हेरिराखेका छौँ। अनि आज तेस्रो भागमा आइपुग्दाखेरि मेरो वचनको आजको खण्ड एफिसीबाट र विशेष गरी क्रुस र मिलाप, क्रुस अथवा क्रस र रेकन्सिलिएसन, यो टपिकमा चाहिँ हामीले एकछिन विचार गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि त्यसपछि सुरु गर्नेछौँ है त। प्रभु, तपाईँ नआउनु भएको भए, क्रुसमा नजानु भएको भए सायद हामी यहाँ हुने पनि थिएनौँ, हामीले यो चर्चा पनि गर्ने थिएनौँ र हाम्रो चर्चा, हाम्रो सोच, हाम्रो विचारको केन्द्र तपाईँको क्रुस हो। अनि क्रुसको फेदीमा हामी आफैलाई ल्याउँछौँ। सुन्ने सुनाउने दुवैको साथमा तपाईँ पवित्र आत्माको प्रकाश दिनुभएको होस्, ताकि हाम्रो आफ्नो ज्ञानमा होइन, तपाईँ प्रभुको वचन अनि तपाईँ पवित्र आत्माको अगुवाईमा चल्न र त्यही अनुसार जिउन हामीलाई सहायता गर्नुभएको होस्, येशू प्रभुको नाममा, आमेन। जब हामी हाम्रो जीवनलाई हेर्छौँ एज अ क्रिस्चियन, हप्ताको एकचोटि चर्च आउँछौँ अनि त्यसपछि हामी जान्छौँ, बाइबल अध्ययन गर्छौँ, पढ्छौँ, तर फेरि संसारमा जिउँदाखेरि अलिकति फरक छ, त्यस्तो लाग्दैन? वचन पढ्दाखेरि कति समयमा प्रभुसँग नजिक भए जस्तो लाग्छ, अनि संसारमा जिउँदाखेरि यो बिहानको कुरा है, म घरबाट निस्किँदै थिएँ, ठ्याक्क निस्केको एकजना साथीसँग भेट भयो, अनि कहाँ हिँड्नु भएको हो भनेर सोध्नुभयो। मैले भने चर्च जाँदैछु। अनि उहाँले भन्नुभयो कुन चर्च? एकान्त कुनामा छ त्यो चर्च। अनि उहाँ केही समय अगाडि यहाँनिर उहाँको आफन्तको विवाह रहेछ यहीँ छेउमा। अनि ए त्यो ठुलो चर्च ए, अनि उहाँले सोध्नुभयो अरे आफ्नो साथीलाई, यो के हो भनेर सोध्नुभयो अरे। अनि त्यो साथीले उहाँलाई भन्यो अरे त्यो त ट्रम्प हो नि भन्यो अरे। अनि बिहान बिहान चर्च हिँडेको है, कहाँ जाँदैछ? ए तपाईँ पनि ट्रम्प जानु लागेको, त्यो ट्रम्पको भवनमा जानु लागेको। अनि ड्राइभ गर्दै थिएँ, आउँदै थिएँ है, वचन मेलमिलापको कुरा सोचिरहेको छ दिमागमा। अनि अर्को कुरा भन्ने, अब ट्रम्पको सोच्नलाई यति बाध्य बनायो कि मलाई वास्तवमा यो क्रिस्चियनिटी के हो, मैले विश्वास गरेको के हो, म कहाँ जाँदैछु, ए चर्च जाँदैछु कि साँच्चै ट्रम्पले नै दिएको भवनमा जाँदैछु कि है, कन्फ्युज भयो क्या म आफै कति बेला। थाहा छैन तपाईँ आफ्नो जीवन जिउँदै गर्दाखेरि त्यो खालको कन्फ्युजन तपाईँको जीवनमा आउँछ आउँदैन। कति बेला मलाई चाहिँ कन्फ्युज लाग्छ क्या आफूले आफूलाई। त्यसकारण फेरि हामी कहाँ जान्छौँ? वचनमा जान्छौँ अनि वचनमा केन्द्रित हुन्छौँ अनि वचनबाट हामी सिक्छौँ। अनि वास्तविक जीवन, क्रिस्चियनिटी अथवा क्रिस्चियन जीवन जिउनु भनेको के हो, त्यहाँबाट हामीले सिकेर जिउने प्रयास गर्छौँ। आजको वचनको खण्डबाट यहाँहरूलाई म सिधै वचनमा लान चाहन्छु है। तपाईँसँग बाइबल छ होला। मेरो विशेष गरी तिनवटा पोइन्ट्सहरू छ, तिनवटा हामी पोइन्ट्समा हेर्नेछौँ। 11देखि 12, 11 र 12 तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँनिर हामीले हाम्रो अवस्था अवलोकन गर्नेछौँ। हाम्रो अवस्था कस्तो थियो, कस्तो छ, अथवा हाम्रो हराएको अवस्था, मेलमिलाप किन चाहियो अथवा मिलाप किन चाहियो, रेकन्सिलिएसन किन चाहियो भन्ने कुरा हामी त्यहाँनिर देख्छौँ। अनि दोस्रो भागमा हामी जाने हो भने दोस्रो बुँदामा क्रुसद्वारा कसरी हाम्रो मिलाप भएको छ अथवा रेकन्सिलिएसन अथवा रेकन्साइल थ्रु the cross, 13देखि 18 पदसम्म हामी हेर्छौँ एकछिनमा। अनि त्यसपछि तेस्रो पोइन्टमा चाहिँ हामी मेलमिलाप भएको समुदाय, चर्च कम्युनिटी, मण्डली, यो नयाँ कम्युनिटी, नयाँ समुदाय कस्तो देखिन्छ, कस्तो हो यो, त्यो तिनवटा कुराहरूमा हामी एकछिन कुराकानी गर्नेछौँ। र पहिलो चाहिँ हाम्रो हराएको अवस्था। अब 11 र 12 पदमा अघि पनि हामीले पढिसक्यौँ, फेरि हामीले एकचोटि त्यसमै हेर्नेछौँ। अब यहाँनिर एउटा प्रसङ्ग छ फेरि, एफिसीको पुस्तक पावलले लेख्दै गर्दाखेरि कोही एउटा कन्टेक्स्ट छ, हामीले त्यो पनि कन्टेक्स्टलाई पनि हेर्नुपर्ने हुन्छ। एफिसीका मण्डली, एफिसीका विश्वासीहरू कस्ता थिए भन्ने कुरा पनि त्यहाँनिर छ। एफिसीमा हामीले प्रेरितको पुस्तकमा गएर हेर्छौँ भने पावलले कसरी एफिसीको मण्डली स्थापना गरे र त्यहाँनिर एफिसीको मण्डली अथवा एफिसस विशेष गरी धेरै आत्मिकी अथवा धेरै भगवानहरू मान्ने, धेरै मूर्ति पूजाहरू गर्ने, यहाँसम्म कि एफिससको सहर चाहिँ मा एउटा ठुलो एउटा the seven wonders of the world पनि भनेर भन्छ, संसारको एउटा यस्तो मूर्ति थियो, आर्तमिसको मूर्ति त्यही थियो र धेरै प्रकारका धार्मिक गतिविधिहरू हुन्थे। अनि त्यस्तो सहर, त्यस्तो कन्टेक्सबाट विश्वासी भएका यी मानिसहरू हुन्। एक हिसाबले भन्नुपर्दाखेरि तपाईँ र म जस्तै हामी पनि एउटा हिन्दू अवस्था, हिन्दू धर्म, हिजो हामी मन्दिर जान्थ्यौँ, भगवान्को पूजा गर्थ्यौँ, पूजाआजा गर्थ्यौँ, अनि त्यो कन्टेक्सबाट हामी प्रभु येशूलाई विश्वास गऱ्यौँ र आज हामी चर्च आउँछौँ। र एक अध्यायमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर येशू ख्रीष्टमा विश्वासीहरूले अथवा तपाईँ र मैले पाएको आत्मिक आशिषको कुरा गर्छन् त्यहाँनिर है, आत्मिक आशिषको कुरा गर्छन्। कति समयमा आशिष भन्ने कुरा चाहिँ हामीले शारीरिक अथवा फिजिकल आशिषहरू देख्छौँ, त्यसरी बुझेका हुन्छौँ। तर एफिसीको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने विशेष गरी एक अध्यायको 5 पदमा है, 3 पदमा तपाईँले हेर्नुहुन्छ भने परमेश्वर पिताको प्रशंसा होस् जसले हामीलाई स्वर्गीय स्थानहरूमा, इन हेभनली प्लेसेस भनेर भनेको छ है, स्वर्गीय स्थानहरू हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। पावलले एफिसीका विश्वासीहरूलाई भन्दछ है। अनि लिस्ट तपाईँले हेर्ने, एक अध्यायमा तपाईँले हेर्नुभयो भने कस्तो खालको आशिष पाएको छन् येशू ख्रीष्टमा, उनीहरूको जीवनमा के भएको छ, कस्तो खालको चेन्जेस आएको छ, के उनीहरूले पाएको छन् भन्ने कुरा त्यहाँनिर देख्छौँ। अनि दुई अध्यायमा आउँदै गर्दाखेरि अब पुरानो जीवन र नयाँ जीवनको कुरा गरेको हामी यहाँनिर देख्छौँ। दुई अध्यायको एक पदमै तपाईँले हेर्नुहुन्छ भने तिमीहरू भनेको एफिसीका विश्वासीहरू आफ्नो अपराध र पापहरूद्वारा मरेको बेलामा उहाँले तिमीहरूलाई जीवित पार्नुभयो। तिमीहरूको जीवन कस्तो भयो? तिमीहरू मरेका थियौ सांसारिक रूपमा, तर येशू ख्रीष्टमा अब तिमीहरूले नयाँ जीवन पाएका छौ। अनि त्यो कसरी पाएका छन् भन्दाखेरि चाहिँ 4 अनि 5 पदमा तपाईँले 2 को 4 र 5 पदमा हेर्नुहुन्छ भने त्यहाँनिर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नु, यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो अनुग्रहबाट नै है, अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। अनुग्रहबाट परमेश्वरले ख्रीष्ट येशूको मृत्यु अनि पुनरुत्थान अथवा आजकै शीर्षकलाई हेर्ने हो भने क्रुसद्वारा अब हामीलाई जी उठाउनु भएको छ। अनुग्रहबाट हामीले उद्धार पाएका छ। अब केबाट उद्धार, कसरी उद्धार भन्ने कुराहरू अर्को टपिक हुनसक्छ, तर मेरो प्रसङ्ग चाहिँ के हो भन्दाखेरि यहाँनिर 11 पदमा जाँदै गर्दाखेरि यसकारण याद राख भनेर पावलले भन्दै गर्दाखेरि चाहिँ हामीले माथिको के भने पावलले त्यो कुराहरू चाहिँ विचार गर्नुपर्ने हुन्छ है। 9 र 10 तपाईँले हेर्नुहुन्छ भने 8, 9, 10, किनभने फेरि तल पनि अनुग्रहबाट विश्वासद्वारा तिमीहरू उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो। अब त्यसकारण घमण्ड गर्ने केही पनि छैन, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। यदि हाम्रो उद्धार तपाईँ र मेरो कर्मले, तपाईँ र मेरो मैले साँचो जीवन, राम्रो जीवन, असल जीवन जिएर यति उद्धार पाएको हो भने त तपाईँ र मैले घमण्ड गर्ने ठाउँ छ। तर यहाँ बाइबलले भन्दछ यो त विश्वासद्वारा, अनुग्रहबाट, विश्वासद्वारा हामीले यो सित्तैको कुरा हो। अनि त्यसको प्रतिफल पनि देख्छौँ 10 पदमा, किनकि हामी असल कामका निम्ति ख्रीष्ट येशूमा सिर्जना गरिएका उहाँका हातका सिप हौँ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको छ असल कामको लागि, असल काम गर्नको लागि। उद्धार सित्तैमा पाएको, तर के को लागि, के गर्नको लागि? जे पायो उही गर्नको लागि हो त होइन। यहाँ चाहिँ असल काम गर्नको लागि, ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती कुराहरू तयार गर्नुभएको छ भन्ने कुरा देख्छौँ। र 11 पदमा आइपुग्दाखेरि अब यस कारण अब तिमीहरूको जीवन यस्तो हो, तिमीहरू कस्ता थियौ, अब कस्तो भयो एज अ क्रिस्चियन। यस कारण पावलले भन्दछन् याद राख। दुईचोटि भनेको देख्दछौँ, तपाईँको 12 पदमा पनि त्यही देख्छौँ, रिमेम्बर, याद राख। प्रिय, मलाई कति समयमा के लाग्छ भने हामी भोलि पठाउँछौँ, त्यसकारण पनि होला कति कति समयमा होइन येशू ख्रीष्ट क्रुसमा नै किन जानु पर्थ्यो, उहाँलाई अर्कै प्रकारले मारेको भए पनि हुन्थ्यो हुन्थेन, अर्कै तरिकाबाट गएको भए पनि हुन्थ्यो हुने थिएन, तर क्रुस नै किन? किनकि मलाई लाग्छ किनकि त्यो देख्न सकौँ। हामी मान्छे भुल्ने मान्छे हो, हामी भोलि पठाउँछौँ सबै कुराहरू। त्यसकारण यहाँ भने याद राख, याद राख तिमीहरू कस्ता थियौ, तिमीहरूको अवस्था कस्तो थियो याद राख, पावलले भन्दैछन् यहाँनिर। अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतनाको मान्दथे। खतना बेखतना हामीलाई थाहा छ, पुरानो करारमा शरीरबाट भएका कुराहरू परमेश्वरले खतनाको करार दिनुभएको कुरा हामीलाई थाहा छ, शरीरमा गरिन्थ्यो त्यो, र त्यो करार पालन गर्नुको लागि दिएको। तर नयाँ करारमा आउँदै गर्दाखेरि खतनाको कुराहरू के भएको देख्छ, एउटा विधि मात्रै, हृदयको खतना, हृदयको परिवर्तन भन्दाखेरि पनि शरीरको खतना, शरीरमा देखिने कुराहरू मात्रै। र जुन कुरा गरेपछि हामी देख्छौँ कि नयाँ करारमा यहुदीहरूले घमण्ड चाहिँ त्यसमा गर्थे। उनीहरूको घमण्ड चाहिँ हामी त खतना गरेकाहरू, अन्य जातिहरू जस्तो होइन, हामी परमेश्वरले दिनुभएको करारहरू हामीसँग छ, खतनाको विधिहरू हामीसँग छ, हामी यो कुराहरू गर्छौँ, 1 2 3 कुराहरू गर्छौँ, त्यसकारण हामी परमेश्वरसँग नजिक छौँ भनेर चाहिँ यहुदीहरूले सोच्थे। त्यसकारण यहुदीहरूले चाहिँ अन्य जातिहरूलाई एक प्रकारले घृणा गर्थे। अनि यहाँनिर पावलले त्यो रिमाइन्ड, पावल आफै पनि त यहुदी हुन्, पावलको दिमागमा घुमेको हुनसक्छ, सोचेका हुन सक्छन्, म आफै पनि कस्तो थिएँ, मैले पनि मानिसहरूलाई ट्रिट गर्थेँ, अन्य जातिहरूलाई मैले कसरी ट्रिट गर्थेँ। अनि उनले पनि त हामीले प्रेरितको पुस्तकमा पढ्छौँ भने उनले क्रिस्चियनहरूलाई खेदो गरेर होइन मार्नको लागि, समातेर झ्यालखानमा हाल्नको लागि अगाडि बढेको मान्छे हो नि त। मेबी त्यो कुराहरू उनले यहाँनिर लेख्दै गर्दा सोचेको पनि हुनसक्छ। त्यसकारण उनी भन्छन् याद राख, रिमेम्बर। अनि तिमीहरू त्यस बेला ख्रीष्टबाट अलग, 12 पदमा इस्राएलका नागरिक हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाका करारहरूबाट बिराना आशा नभएका र यस संसारमा परमेश्वर रहित थियो। तिमीहरू परमेश्वरदेखि टाढा थियो, परमेश्वरबाट अलग भएका थियौ तिमीहरू। त्यो समयको याद गर भनेर पावलले भन्दैछ। तपाईँ म एकछिन याद गरौँ, याद तपाईँ र म कस्ता थियौँ। गएको हप्तामा पनि हामीले पहिलो कोरिन्थीको पुस्तकबाट हेर्दै थियौँ कसरी येशू हाम्रो बुद्धि हुनुभयो, हाम्रो विजडम हुनुभयो, संसारका नगन्य कुराहरूलाई उहाँले चुन्नुभयो। कस्तो लाग्छ तपाईँहरूलाई? तपाईँ र म जान्ने भएर, तपाईँ र म बाठो भएर, तपाईँ र मैले विश्वास गरे होला, तपाईँ र म क्रिस्चियन भएको होला, तपाईँ र म चर्च आएको होला। बिहान जुन त्यो ट्रम्पको भवनमा जाँदैछौ भन्ने त्यो मान्छे त तपाईँहरूमा भन्दा बाठो छ, बाठो छ, उसलाई त थाहा छ केही न केही छ त्यो भित्र पनि। तर जब हामी मण्डली आउँछौँ तब हामी याद गर्ने चाहिँ तपाईँ र म एकपटक धेरै टाढा थियो, परमेश्वरभन्दा धेरै टाढा थियो, आफ्नै तरिकाले हामीले जीवन जिइरहेको थियौँ। हुनसक्छ हामीहरूको जीवन, हामीहरूको परिवेश फरक थियो, तपाईँहरूमा जिउने जीवन फरक थियो, तर पनि परमेश्वरले ख्रीष्टमा हामीलाई फेरि नजिक ल्याउनु भयो। त्यही भन्दछन् 11 र 12 पदमा तपाईँ हेर्नुहुन्छ भनेदेखि याद राख तिमीहरू कस्ता थियौ, फेरि फर्केर हेर त तिमीहरू कस्ता थियौ। तपाईँ हामीले पनि एकचोटि फर्केर हेर्नुपर्छ, केबाट हामीले उद्धार पाएका छौँ, कस्तो अवस्थाबाट तपाईँ र मलाई परमेश्वरले आज उद्धार गरेर यो ठाउँमा ल्याउनु भएको छ, के को लागि ल्याउनु भएको छ। अलग भएका, इजरायलका नागरिक हकबाट, करारबाट बाहिर भएका, जुन करार इजरायलीहरूसँग थियो, यहुदीहरूसँग थियो, त्योबाट बाहिर भएकाहरू अनि प्रतिज्ञाको करारबाट बिराना भएका, आशा नभएका र संसारमा परमेश्वर रहित भएकाहरू हामी एकपटक थियौँ भनेर पावलले त्यहाँनिर भन्छ। भनेको त्यो जीवन कस्तो हो भनेको चाहिँ परमेश्वर बिनाको जीवन, लाइफ विदाउट गड, परमेश्वर बिनाको जीवन कस्तो हुन्छ होला? तपाईँले वरिपरि हेर्नुहोस् त कस्तो छ। तर अब त हाम्रो जीवन परिवर्तन भएको छ है। हामी एकपटक परमेश्वरबाट अलग भएका थियौँ, तपाईँ र म पनि। अब दोस्रो कुरामा हामी जाँदाखेरि चाहिँ 13 देखि 18 सम्म तपाईँले हेर्नुहुन्छ भने अब क्रुसद्वारा परमेश्वरले मिलाप गराउनुहुन्छ। त्यो टाढा भएको कुरालाई अब नजिक ल्याउनु भएको छ। बिग्रेको सम्बन्धलाई फेरि उहाँले जोड्नु भएको छ। विशेष गरी यहाँनिर हेर्नुहुन्छ भने पावलको कुरा, पावलले लिन खोजेको कुरा चाहिँ यहुदी र अन्य जातिहरूमा भएको विभाजनको कुराहरूलाई यहाँ लिन खोजिएको छ है। तपाईँ हेर्दै जानुहोस् मसँग है त। अब 13 पदमा हेर्नुहुन्छ भने तर समथिङ हेज ह्यापन, केही भएको छ, परमेश्वरले केही गर्नुभएको छ। तिमीहरू जो त्यस बेला ख्रिस्ट येशूबाट टाढा थियो, अब ख्रिस्टको रगतले नजिक भएका छौ। ख्रिस्टको रगतले। धेरै कुराहरू चाहिँ यहाँ हेर्दाखेरि यति डिप छ अनि धेरै कुराहरूको कुराहरू यहाँनिर हामीले बुझ्नुपर्ने पनि हुन्छ। यो खण्डलाई हेर्दै गर्दाखेरि रगतको कुराहरू गरेछ, ख्रिस्टको रगतको कुरा गरेछ, फर्गिभनेसको कुराहरू, मिलापको कुराहरू गर्दै गर्दाखेरि हामी फेरि ब्याक टु पुरानो करारका कुराहरूलाई पनि हामीले याद गर्नुपर्ने हुन्छ है। येशू ख्रीष्टको रगतको कुरा यहाँनिर गरेको छ। टाढा भएकोलाई नजिक ल्याउने काम चाहिँ ख्रीष्टको रगत, बलिदान पुरानो करारमा रगतको लागि प्रयोग हुन्थ्यो है। हामी 10 आज्ञा दिँदाखेरि परमेश्वरले जब इजरायलीहरूमाथि एक्सोडसको जुन प्रस्थानको समयमा त्यो विपत्तिहरू ल्याउनु भयो, अनि अन्तिम विपत्तिमा चाहिँ परमेश्वरले रगत प्रयोग गर्नुभएको छ। थुमाको रगत उनीहरूले डोर पोस्टमा अथवा आफ्नो के भन्छ त्यो ढोकाको चौकोसमा लगाउनु पर्ने थियो। लगाएपछि परमेश्वरले विपत्ति भएर जाँदाखेरि अथवा त्यो विपत्ति ल्याउँदाखेरि चाहिँ त्यो रगत हेरेर इजरायलीहरू चाहिँ बाँच्थे अथवा बाँचेका थिए। त्यो रगतको कुरा हामी देख्छौँ। अनि त्यसले चाहिँ अगाडि अब परमेश्वरले केही गर्दै हुनुहुन्छ भन्ने कुराको एउटा भविष्यवाणी पनि त्यसले देखाउँछ। हामी टाइपोलोजी पनि भन्छौँ, नेपालीमा ठ्याक्कै के हो थाहा भएन, तर टाइपोलोजी त्यो है। ख्रिस्टलाई त्यसले हेरिरहेको छ। त्यहाँ भएको त्यो घटनाले चाहिँ अब ख्रिस्ट आउने कुरा भविष्यमा त्यसको त्यो आगमनको पनि भविष्यवाणी त्यसले गरिरहेको देख्छ। अनि यहाँ जब येशू ख्रिस्ट आउनुहुन्छ नयाँ करारमा, उहाँ क्रुसमा जानुहुन्छ, आफ्नो रगत बगाउनुहुन्छ, अनि रगतद्वारा। अनि बलिदानको कुरा हामीलाई थाहा छ, हाम्रो समाज संस्कृतिमा हेर्छौँ भने बलिदान किन गरिन्छ, बाख्रा भेडा किन चढाइन्छ? पाप मेटोस् भन्नको लागि हो नि त। तर गाई बस्तु, भेडा बाख्रा, एनिमल्सहरू मानिसको पाप क्षमा हुन सक्दैन। त्यसकारण परमेश्वरले आफ्नो एकलौटे पुत्रलाई पठाउनु भएको थियो तपाईँ र मेरो पाप क्षमा गर्नको लागि, किनकि उहाँलाई थाहा थियो जनावरको रगतले हाम्रो पाप सदाको सदाको लागि क्षमा हुँदैन। त्यसकारण यो सबै कुराहरू हेर्दै गर्दाखेरि जब हामी हाम्रो समाज संस्कृतिको कुराहरू हेर्छौँ, त्यसले पनि एक हिसाबले येशू ख्रीष्टलाई देखाइरहेको, येशू ख्रीष्टको निडलाई देखाइरहेको हामी देख्छौँ। अनि टाढा नजिक, अनि 14 देखि 16 पदमा तपाईँले हेर्नुहुन्छ भने अब एकताको कुरा छ। ख्रिस्टमा एउटै अब यहुदी है, अलिकति यो दुईवटा कुराहरूलाई फेरि म चर्चा गर्न चाहन्छु तपाईँको बिचमा। यहुदी र अन्य जातिहरू, यहाँनिर तपाईँले 14 पदमा हेर्नुहुन्छ भने किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ। अब हेर्नुहोस् है, लगभग 18 पदसम्म तपाईँले हेर्नुहुन्छ भनेदेखि उहाँले, उहाँ, उहाँद्वारा भन्ने तपाईँले शब्द देख्नुहुन्छ। हेर्नुहोस् है, उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ, उहाँ हामी दुवैलाई एउटै बनाउनु भएको छ। 15 पदमा त्यही देख्नुहुन्छ, उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको, अनि उहाँले आफैमा नयाँ मानिस सृष्टि गरून्। 16 उहाँले क्रुसद्वारा, अनि फेरि 17 पदमा उहाँले आएर, अनि 18 पनि तपाईँले देख्नुहुन्छ उहाँद्वारा नै अब हामी सबैले पवित्र आत्माद्वारा परमेश्वरमा के पाएका छौँ? प्रवेश पाएका छौँ। हेर्नुहोस् न, उहाँले भन्ने कुरा चाहिँ तपाईँ र मैले कसले गर्यो, यहाँ के गर्यो अनि कसले गर्यो है। हामी दुवैले एउटै बनाउनु भयो, एकतामा ल्याउनु भएछ। कसलाई एकतामा ल्याउनु भएको छ? यहुदी अनि अन्य जातिहरूलाई। केबाट?
उहाँले एकतामा ल्याउनु भएको छ, एउटै बनाउनु भएको छ, विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको कि दुईका सट्टामा हामी आफैमा एक नयाँ मानिस सृष्टि हुन्छ। उहाँले अब यो दुईटालाई नयाँ बनाउँदै हुनुहुन्छ, एक ठाउँमा ल्याउँदै हुनुहुन्छ। त्यति बेला मैले एक दुईवटा कमेन्ट्रीहरू पनि पढ्दै थिएँ। यरूशलेमको वरिपरि ठुलो पर्खाल थियो, अनि पर्खालमा चाहिँ एउटा साइन लेखेर टाँसिएको हुन्थ्यो। अनि त्यो साइनमा चाहिँ के हुन्थ्यो, के लेखेको हुन्थ्यो भन्दाखेरि यो पर्खालको नजिक आउनेले आफ्नो जीवन चाहिँ आफ्नै धरापमा पार्नेछ भन्ने टाइपको, भनेको आफै रेस्पोन्सिबल हुनेछ। भनेको त्यो पर्खालको नजिक गयो भने पनि मृत्यु हुन सक्ने सम्भावना हुन्थ्यो। यहुदीहरूले त्यसरी पर्खाल लाएर राखेको थियो, मन्दिरमा जान पाउँथेन। अनि कतिले के पनि भन्छन् भन्दाखेरि यो समयमा सायद पावलले अन्य हुनसक्छ र मन्दिरमा ल्याएकै कारण पनि ऊ झ्यालखानमा परेको हुनसक्छ भन्ने पनि कति एक दुईवटा कमेन्ट्रिजहरू कतैतिर मैले पढेको थिएँ। तर मुख्य कुरा के हो भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो दुई जातिको विभाजन छ। दुई जाति यहुदी र अन्य जाति सँगै आएर बस्ने कुनै पनि सम्भावना छैन। अनि पावल पनि तीमध्ये एक व्यक्ति हुन्। र त्यो विभाजन लिने पर्खाल चाहिँ अब येशु ख्रीष्टद्वारा, येशु ख्रीष्टले आफ्नै शरीरमा, अब तपाईँले 15 पदमा एकचोटि हेर्नुभयो भने 15-16 पदमा है, विभाजन ल्याउने पर्खाल ख्रीष्टले भत्काउनु भयो अनि व्यवस्थालाई आफ्नै शरीरमा उहाँले खारेज गर्नुभयो। अनि यहुदी र अन्य जाति दुवैले क्रुसद्वारा परमेश्वरमा मिलाप पाएका छन्, मेलमिलाप भएको छ। अब दुई जातिलाई उहाँले एक ठाउँमा लिएर एउटा नयाँ ह्युम्यानिटी, नयाँ मान्छे क्रिएट गर्दै हुनुहुन्छ, नयाँ सोसाइटी, नयाँ समाज, नयाँ परिवार बनाउँदै हुनुहुन्छ। अनि त्यो कुरा अब हामी त्यसपछि त्यो नयाँ परिवार कस्तो देखिन्छ भन्ने कुरा चाहिँ हामी फेरि 19 देखि तल देख्छौँ। तपाईँहरूले विचार गर्नुहोस्, हाम्रो समाज, हाम्रो संस्कृति के देख्छौँ हामी? जताततै हेर्नुहोस्, विभाजन छ, जातीय भेदभाव छ। हिजो अस्ति मात्रै पनि तपाईँले यदि न्युजमा हेर्नुभएको थियो भनेदेखि चाहिँ डोजर लगेर दलित त्यो बस्तीमा डोजर लगाइदिएछ, पुरै जुलुस निकालेर आएको मैले देखाएको थिएँ। तपाईँले त्यो देख्नुभयो कि देख्नु भएन? हाम्रो वरिपरि हेरौँ त हामी धनी र गरिबको छुवाछुतको कुराहरू अझै पनि हामी देख्छौँ, ठुलो सानो आदि कुराहरू। अब एउटै धर्म मान्ने, एउटै उद्देश्य भएका, एउटै जात सायद केही हदसम्म मिल्न सक्छ, केही हदसम्म एक ठाउँमा आउन सक्छ। साँचो एकता, युनिटी अथवा एक हुने कुरा त्यति बेला मात्र हुन सक्छ जति बेला तपाईँ र मेरो इन्डिभिजुअली परमेश्वरसँग मिलाप भएको छ। अनि त्यो मिलाप लिएको जीवनले मात्रै हामी समुदायमा गएर मिलापको काम गर्न सक्छ। यदि परमेश्वरसँग तपाईँ र मेरो मिलाप नै भएको छैन भनेदेखि सायद समुदायमा गएर, चर्चमा होला, घर परिवारमा होला, मिलाप हुन सक्ने सम्भावना एकदमै न्यून छ, एकदमै कम देख्छु मैले। र अब तपाईँले फेरि सोच्न सक्नुहुन्छ, त्यसो भए किन अझै पनि मण्डलीमा क्रिस्चियनको बिचमा पनि विभाजनका कुराहरू देख्छौँ, घर परिवारमा विभाजनका कुराहरू देख्छौँ, जातीय भेदभावहरू, छुवाछुतका कुराहरू अझै पनि हामी देख्छौँ, मण्डलीभित्रै हामी देख्छौँ। त्यो कुराहरूमा एकछिनमा लिन चाहन्छु, तपाईँहरूमा एकछिनमा बताउन चाहन्छु। तर अहिले चाहिँ यसमा हेर्दाखेरि चाहिँ दुईवटा कुराहरू देख्छौँ। एउटा चाहिँ क्रुसद्वारा भर्टिकल मिलाप भएको छ, परमेश्वरसँग मिलाप भएको। हेर्नुहोस् त 17, उहाँले क्रुसद्वारा के गर्नु भन्दाखेरि अब दुवैलाई एउटै शरीरमा परमेश्वरसँग मेल गराएर शत्रुतालाई शेष पार्नुभयो है, त्यो विभाजन ल्याउने शत्रुतालाई शेष पार्नुभयो। अनि 17 पद, उहाँले आएर तिमी टाढा भएका र नजिक भएकाहरूलाई मिलापको सुसमाचार सुनाउनु भयो, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मा तिमी कहाँ के अरे पिता कहाँ प्रवेश भयो। पिता कहाँ प्रवेश भनेको त भर्टिकल रिलेसनसिप हो, होइन र? भनेको चाहिँ माथिसँगको रिलेसन, थाहा छैन भर्टिकल भनेको के भन्छ नेपालीमा, होइन? परमेश्वरसँगको रिलेसनसिप, मिलाप। अनि त्यसपछि तपाईँ हेर्नुहुन्छ भने अब फेरि त्यो परमेश्वरसँगको मिलाप मात्र पनि भएर हुँदो रहेछ। अनि यहाँ चाहिँ हामी छिमेकीसँगको, यहुदी र अन्य जातिसँगको, एक अर्कासँगको, परिवारमा विभाजन छ भने परिवार परिवारसँगको, भनेको वरिपरिको समाजसँग पनि मिलाप हुनुपर्ने यहाँनिर हामी देख्छौँ। कति बेला हामीलाई त्यस्तो लाग्छ कि परमेश्वरसँग भइगयो नि, मेरो त परमेश्वरसँग नजिक छु म, बाइबल पनि पढ्छौँ, प्रार्थना गर्छौँ, भरे बाहिर गयो झगडा गरेर हैरान। कसैलाई अझ ठ्याक्क केही भन्नुपर्छ है, रिस उठिहाल्छ हामीलाई। भनेपछि हामी यो रेकन्सिलिएसन, यो मेलमिलापको कुरा चाहिँ अब येशूमा, क्रुसमा, क्रुसद्वारा हाम्रो मेलमिलाप भएको छ है। पहिलो के थियो भन्दाखेरि हामीलाई किन मेलमिलापको खाँचो रहेछ? परमेश्वरदेखि हामी टाढा गएका थियौँ, अब येशू ख्रीष्टमा नयाँ बनाएर फेरि नजिक ल्याउनु भएको छ। अब यहाँ चाहिँ दोस्रो पदमा हामीले, दोस्रो खण्डमा हामीले के हेर्दैछौँ भन्दाखेरि क्रुसद्वारा अब येशूले हामीलाई नजिक ल्याउनु भएको छ, रेकन्साइल गर्नुभएको छ। अब तेस्रो चाहिँ अब त्यो रेकन्साइल भएको त्यो समुदाय अब कस्तो देखिन्छ? मेलमिलाप अथवा मिलाप भएको समुदाय, कम्युनिटी कस्तो देखिन्छ, जीवन कस्तो देखिन्छ? त्यो चाहिँ 19देखि 22सम्म हेर्नुभयो भने त्यहाँनिर छर्लङ्गै हामी देख्छौँ है त। है, मिलाप भएको समुदाय, नयाँ समुदाय कस्तो देखिन्छ, अथवा हामी मण्डली भन्छौँ, यो चर्च कस्तो देखिन्छ। तिनवटा कुरा हामी देख्न सक्छौँ। हामी सबै एउटै परिवारका सदस्यहरू हौँ, जसलाई हामी मण्डली भनेर भन्छौँ अहिले है। 19 पदमा त्यही देख्छौँ, यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्घी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। यहाँ त अन्य जातिहरूलाई, यहुदी र अन्य जातिहरूको बिचको कुरा यहाँनिर पावलले गरेका छन् है। कसरी अन्य जातिहरूलाई यहुदीहरू विदेशीको रूपमा, अन्य जातिहरूको रूपमा, परमेश्वरदेखि टाढा, बेखतनाका खतनाका मान्छेहरू भनेर उनीहरू सोच्थे। अब यहाँ आउँदै गर्दाखेरि अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तिमीहरू फरक होइनौ, तर सन्तहरूसँग तिमीहरू सँगै नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भयो। अब एउटै फ्यामिली। अब त्यहाँनिर 19देखि तपाईँले 22सम्म हेर्नुहुन्छ भने त्यहाँनिर विभिन्न जगको कुरा गरेको छ, त्यहाँनिर पावलले घरानाको कुरा गरेको छ है, अनि पुरै घर ठिकसँग जोडिएर रहने कुरा गरेको छ, वासस्थानको कुरा गरेको छ। त्यो चाहिँ एउटा फ्यामिली, एउटा परिवारभित्रको रहस्यको कुरा, कति कुरा रहस्यजनक पनि छ यो। तर अब यो नयाँ परिवार, नयाँ फ्यामिली, जहाँ येशू ख्रीष्टको क्रुसद्वारा मिलाप बनाएर अथवा ख्रीष्टले हामीलाई मिलाप गराएर बनाउनु भएको नयाँ समाज कस्तो देखिन्छ भन्दाखेरि चाहिँ दोस्रो उसमा चाहिँ अब यो नयाँ समुदायको जग चाहिँ प्रेरित र अगमवक्ता भनेको छ, प्रेरित र अगमवक्ता है। तर त्यसको कुने ढुङ्गो फेरि येशु ख्रीष्ट नै हुनुहुन्छ भनेर भन्छ। ख्रीष्ट येशू आफै चाहिँ कुने ढुङ्गो हुनुहुन्छ। यद्यपि प्रेरित अनि अगमवक्ताहरूको जगमा यो मण्डली बसालिएको छ होइन। हामी बाइबल पढ्छौँ अहिले, कहाँबाट आउँछ, कसले लेख्यो, प्रेरितहरूले लेखे, अगमवक्ताहरूले प्रचार गरे। त्यो जग अथवा पुरानो करारकै पुरानो हामी हेर्ने हो भने पनि अगमवक्ताहरूकै कुरा हामी देख्छौँ। भनेको यो नयाँ मण्डली जुन छ यो चाहिँ कम्प्लिटली फरक होइन, त्यो चाहिँ प्रेरित र अगमवक्ताहरूको जगमा बसालिएको छ, टिचिङमा बसालिएको छ। तर त्यसको फरक होइन कि त्योभन्दा फरक ठाउँमा जग बसालिएको यो होइन, कतै यो स्वर्गबाट खसेको यो मण्डली होइन, परिवार होइन, यो जगमा छ। अनि त्यो जग भनेको चाहिँ प्रेरित र अगमवक्ताहरू। तर त्यसको जग कुने ढुङ्गो अथवा यो चर्चलाई सम्हालिराख्ने, चर्चलाई एक ठाउँमा ल्याउने, एकतामा बाँध्ने त्यो कुने ढुङ्गो चाहिँ ख्रीष्ट नै हुनुहुन्छ। आमेन। ख्रीष्ट नै हुनुहुन्छ। पास्टर होइन, अगुवा होइन, प्रेरितहरू पनि होइन, तर ख्रीष्ट हुनुहुन्छ। अब हामीले हेर्ने भनेको चाहिँ ख्रीष्टको क्रुसलाई हो प्रियहरू। अनि हामी सबै एक परिवार बन्न एकसाथ, तपाईँ र म एकसाथ जतिजना हामीले येशूमा विश्वास गरेका छौँ, हामी सबै एकसाथ अब जोडिएका छौँ यो परिवार। त्यसकारण हामी भन्छौँ मण्डली परिवार, फ्यामिली। परिवारको फरक के छ? परिवारमा झैझगडा हुन्छ, टसल हुन्छ, तर टाढा जाँदैन, फेरि नजिक आउँछ। त्यो परिवारको विशेषता भनेको। तर पनि हामी टाढा होइन, नजिक आउँछौँ। किन? किनकि हाम्रो जग भनेको अब यो परिवार हो। चाहे त्यो परिवार होस्, चाहे त्यो मण्डली परिवार होस्, चाहे ओभरअल क्रिस्चियन फ्यामिली योभन्दा बाहिरको होस् अथवा विश्वव्यापी मण्डली होस्, यो सबै अब हामी जोडिएका छौँ। जब परिवार भन्छौँ, परिवारमा दुःख छ प्रियहरू। परिवारमा एकजना बिरामी हुँदाखेरि तपाईँलाई रमाइलो लाग्छ र? लाग्दैन, दुःख छ अनि केयर हुन्छ, वास्ता हुन्छ। अनि त्यो मण्डली जहाँ यो नयाँ समुदाय परमेश्वरले बनाउनु भएको छ है। त्यसकारण अनि यो मण्डली फेरि निर्माण हुँदै पनि गइरहेको छ। तपाईँले त्यहाँ हेर्नुहोस्, निर्माणको कुरा मैले भनेर म सक्न चाहेँ है। अब यो नयाँ परिवार अथवा मण्डली कस्तो देखिन्छ भन्दाखेरि चाहिँ अघि पनि हामीले हेरिसक्यौँ त्यहाँनिर है, सबै एकतामा भएको अथवा एक भएको कुरा हामी देख्छौँ। अब यो नयाँ परिवार मण्डली छौँ, धनी गरिब हुँदैन, जातभात चल्दैन। तर रियालिटी त फेरि के हो भन्दाखेरि धनी गरिब पनि यही, जातभात पनि यही छ, विभिन्न सोच विचार भएकाहरू पनि यही छौँ। फेरि हामी भन्छौँ एक। अब एक गलातीको 2:3-28 पनि त्यही भन्छ। अब यहाँ यहुदी छैन, ग्रिक छैन, हामी सबै फिमेल पनि छैन, मेल पनि छैन, सबै हामी एक हो पनि भनेर भन्छौँ। तर फेरि अनेकता पनि छ। अनि हामीलाई लाग्न सक्छ किन यस्तो, अनि भन्छ नि होइन कतिपय के हो तपाईँको चर्चमा अगाडिबाट यस्तो भन्छ, व्यवहारमा अर्को छ, जातभातको कुरा गर्छ भन्छ। हुन पनि हो होइन, यहाँबाट हामीले त एक भन्छौँ, तर फेरि गइसकेपछि त अनेकता देख्छौँ हामी। त्यसको चाहिँ एकमात्र सल्युसन अथवा चाहिँ बुझाइ चाहिँ मैले चाहिँ यो पढ्दै गर्दाखेरि के देखेँ भन्दाखेरि यो नयाँ परिवार जुन छ, एउटा क्रिस्टीय परिवार छ, मण्डली छ। अब मण्डली चाहिँ निर्माण हुँदैछ प्रिय। तपाईँ हेर्नुहोस् है, यो 21 र 22 पदमा विशेष गरी उहाँमा पुरै घर अथवा ख्रीष्टमा पुरै घर ठिकसँग एकैसाथ जोडिएर प्रभुमा एउटै मन्दिर हुनलाई बढ्दै जान्छ। अनि 22 पदमा तपाईँले हेर्नुहुन्छ भनेदेखि देख्नुहुन्छ एकसाथ निर्माण हुँदै जान्छ। भनेपछि के बुझ्नुहुन्छ तपाईँले? बन्दै जान्छ, निर्माण हुँदै जान्छ, निर्माण हुँदै गइरहेको, बन्दै गइरहेको रहेछ नि त, त्यो परिवार रहेछ नि त। भनेदेखि अब होइन हामी कतिजना छौँ, धेरै विश्वासीहरू अहिले मैले के देख्छु भन्दाखेरि चाहिँ एउटा चर्चमा समस्या भयो, एउटा चर्चमा मिल्न सकेन, अर्को चर्चमा गयो, धेरै क्या कतै पर्फेक्ट मलाई चाहिने, मैले खोजेको, मैले दिमागमा बनाएको मण्डली कतै छ कि भनेर चार्दै हिँडेको हामी देख्छौँ। एकजना पास्टर बाउले भन्दै हुनुहुन्थ्यो, मेरो चर्चमा अरूको चर्चको मण्डली, अरू मण्डलीका विश्वासीहरू एकदमै धेरै आयो, अब कसरी राख्ने होला। नयाँ मण्डली अथवा नयाँ विश्वासी भन्दाखेरि पनि अहिले धेरै चर्चहरूमा चाहिँ एउटा चर्चबाट अर्को चर्चमा हिँडिराखेको, भौतारिराखेको विश्वासीहरू मात्रै हामी देख्छौँ। नयाँ विश्वासीहरू पनि छन् होला, फेरि मैले छैनन् भन्न खोजेको होइन, तर धेरै विश्वासी एउटा चर्चमा समस्या भयो, एउटा चर्चमा मैले के खोजिरहेको थिएँ पाएन, अनि त्यसपछि अर्को चर्चमा गयो, त्यहाँ पनि पाउँदैन। किन भन्दा पर्फेक्ट, पूर्ण मण्डली, पूर्ण सबै कुरा ठिक भएको खोजिरहेको हामी देख्छौँ, हो कि भन्ने मेरो। तर प्रियहरू, यदि हाम्रो मण्डली, यदि तपाईँ र म नै मण्डली हौ जहाँ पवित्र आत्मा बास गर्नुहुन्छ, यहाँ हेर्नुहोस्, त्यही देख्छौँ, मण्डली तपाईँ र हामी हो, मण्डली परिवार जहाँ परमेश्वर पवित्र आत्माद्वारा तपाईँ र मसँग बास गर्नुहुन्छ र यो मण्डली चाहिँ निर्माण हुँदैछ, वृद्धि हुँदैछ, बढ्दैछ। भनेदेखि समस्या छ, विभाजनहरू छ, छुवाछुतका कुराहरू पनि होलान्, विभिन्न समस्या, अब यो बढ्दैछ भनेको तपाईँ र म नै हो बढ्दै जाने हो, वृद्धि हुँदै जाने। तपाईँ र मेरो सोचमा अब वृद्धि हुँदै जाने हो। म त एक भएको व्यक्ति हो, परमेश्वरले हामी सबै जातिलाई एक बनाउनु भएको नयाँ जाति हो। अब त्यसकारण मेरो सोच बदलिनुपर्छ। अब अर्को ठाउँमा यहाँ झगडा पर्यो, अर्को परिवार खोज्न जाने होइन, त्यही परिवारमै हामी आएर मिल्ने हो। अनि त्यो मिल्नको लागि, त्यो नयाँ परिवार निर्माण हुँदै जानको लागि परमेश्वर नै तपाईँ र मसँग हुनुहुन्छ। आमेन। अनि तपाईँको जीवनमा, मेरो जीवनमा, हाम्रो मण्डलीमा परमेश्वर हुनुहुन्छ पवित्र आत्माद्वारा। त्यही देख्छौँ हामी। अनि यो नयाँ मण्डली, नयाँ परिवार, it's so beautiful. कुनै ठाउँमा पनि तपाईँले देख्नुहुन्न, जहाँ जहाँ तपाईँ जानुहोस् त्यहाँनिर विविधताहरू छ। यहाँभन्दा त अझै धेरै बाहिर देख्छौँ नि त हामीले विविधता।
तर यो मण्डली जहाँ अब मिलापको अन्तिममा सुन्नुहोस् है, यो मण्डली चाहिँ मिलापको अभ्यास गरेको मण्डली, नयाँ परिवार हो, नयाँ परिवार हो। मिलापको काम पाएकाहरू तपाईँ दोस्रो कोरिन्थी 5:19 गएर हेर्नुभयो भने त्यहाँनिर तपाईँले मिलापको जिम्मेवारी पाएकाहरू तपाईँहरूमा हो। झगडा झै झगडाहरू हुन्छन्, विविधताहरू हुन्छन्। अझ हाम्रो समस्या के हुन्छ भन्दाखेरि चाहिँ गएर के भन्छ, बलिरहेको आगोमा अलिकति तेल हालिदिने, होइन त? हाम्रो नेपाली समाज संस्कृति जहाँ हामी केही नभनी बस्न सक्दैनौँ, कुरा नकाटी बस्न सक्दैनौँ। तर अब यो नयाँ परिवार फरक परिवार हो प्रियहरू। यो बन्दै गएको परिवार तपाईँ र म बन्दैछौँ। ख्रीष्ट नै हाम्रो शान्ति हुनुहुन्छ, ख्रीष्ट नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले यो कम्युनिटीमा, यो नयाँ परिवारमा, नयाँ फ्यामिलीमा शान्ति स्थापना गर्नुभएको छ र तपाईँ र म शान्ति ल्याउने, अशान्ति होइन, परिवारमा, समुदायमा, चर्चमा, देशमा शान्ति ल्याउने, पिस ल्याउने परमेश्वरका राजदूतहरू। आमेन। आशा छ हामी यहाँबाट गएर भोलिदेखि झगडा होइन, पिस ल्याउने, शान्ति ल्याउने, शान्तिका दूतहरू बन्नेछौँ। र अन्तमा यो छ रेकन्साइल्ड टु रेकन्साइल, है, सायद बुझ्नुभयो होला। हामी चाहिँ मेलमिलाप गराउनको लागि, मिलाप गराउनको लागि मिलाप पाएका मानिसहरू। आमेन।